नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सर्वोच्च अदालतले काठमाडौँको नदी तथा खोला किनारका बस्तीबारे तोकिएको मापदण्ड उल्ट्याएको छ। मन्त्रिपरिषदको निर्णय बाहेकमा 20 मिटरको मापदण्डमा सर्वोच्चले उल्ट्याउँदै कानुन र न्याय सम्मत नरहेको भनेको छ। काठमाडौँमा केही समय वर्षा भयो भने बस्ती डुबानमा पर्ने गरेका छन्। मानव बस्तीमै नभई मानिसको नै ज्यान जाने अवस्था र सहरी मापदण्ड कायम गर्न कायम गरिनुपर्ने मापदण्डमा सर्वोच्चले भिड, राजनीतिक फेभर र अन्य विषयलाई केन्द्रमा राख्दै गरेको फैसलाको प्रभाव पर्दै जानेछ। खोला तथा नदी किनारका बस्तीहरू डुबानमा परिरहनेछन्। न्यायालय मात्रै नभई जिम्मेवारी कहीँ कतै र कोहीबाट वहन हुने गरेको देखिन्न। नेपालको राजनीतिक प्रणाली पनि मतभिड र उत्तेजनामा नै केन्द्रीकृत भन्दा हाम्रो सभ्यता, संस्कार र मानव जीवन नै सङ्कटमा धकेलिन थालेको छ। सर्वोच्चले न्याय निरूपण दीर्घकालीन मानव सभ्यता, मानव हित र प्राकृतिक स्रोत साधनको व्यवस्थापनका हिसाबले समेत चिरस्थायी बन्न आवश्यक छ, जुन कुरा हुन नसक्दा न्यायालयमाथिको आक्रोश रोकिन सकेको देखिन्न। प्रकृतिलाई नै रोक्न प्रयास गर्नु प्रलयलाई निम्तो दिनु नै हो। खोला र नदी किनारमा बस्ती होइन, पानीको बहाव बग्ने बाहेक क्षेत्रलाई सार्वजनिक सम्पत्तिको रूपमा राख्दै सौन्दर्यीकरण गर्न आवश्यक छ, जो कामबाट प्रदूषण न्यूनीकरणका साथै वातावरणीय प्रभाव समेत कम गर्न काम गर्छ। तर बढ्दो सहरीकरणका बीच आउने यस्ता निर्णयले सहर व्यवस्थित मात्रै पार्ने छैन, अव्यवस्थित मात्रै पार्ने छैन, प्रदूषण बढाउनेछ, अव्यवस्थित बसोबास बढिरहनेछ। यसकारण यस्ता निर्णय दीर्घकालीन महत्त्वका साथ आउन आवश्यक छ। सर्वोच्चले न्याय, भिड, राजनीतिक भड्काव र क्षणिक स्वार्थलाई भन्दा पनि मानव हितका लागि प्रयास गर्नै पर्छ। ध्यान यतातर्फ नै जाओस्। अब न्यूज 8 का हेडलाइन्स। कङ्ग्रेसको गगन थापा समूहलाई निर्वाचन आयोगले मान्यता दिएपछि देउवा समूहले सर्वोच्च गुहार्यो। आयोगको निर्णय विरुद्ध दायर रिटको मंगलबारका लागि पेशी तोकियो।
न्यायिक निर्णयको विपरीत निर्णय निर्वाचन आयोगको बहुमतले गर्यो, त्यसको विरुद्धमा हामी रिट जारी पेश गरेका छौँ।
आसन्न प्रतिनिधि सभा निर्वाचनको टिकट वितरणलाई लिएर एमालेमा असन्तुष्टि चुलियो। महाधिवेशनमा ओली विरुद्ध फरक समूह बनाउनेहरूको रुवाबासी। 25 निर्वाचन क्षेत्रको उम्मेद्वार घोषणा बाँकी।
हाम्रो पदाधिकारीमा भएकै साथीहरू पनि त हिजो केपी ओलीसँग जोडिएका अथवा त्योभन्दा पृथक भएकाले पनि टिकट पाउनु भएकै छ।
केपी ओलीको पकड क्षेत्र मानिने झापा 5मा बालेन शाहले उम्मेदवारी दिने भएपछि सर्वत्र चासो। मेयरबाट राजीनामा दिएर बालेन चुनावी अभियानमा चर्चित मेयरहरूको धमाधम राजीनामा। काठमाडौँ उपत्यकाको खोला किनारको थप 20 मिटरको मापदण्ड सम्बन्धीको फैसला सर्वोच्चले उल्टायो। सरकारले पहिले काम गरेको मापदण्ड मात्रै लागू हुने, स्थानीयको आन्दोलन स्थगित। र आइसिसी महिला टी20 विश्वकप छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित। साफ पुरुष फुटसल च्याम्पियनसिपमा भारतसँग नेपाल बराबरीमा रोकियो। हामी निरन्तर न्युजमा छौँ। कङ्ग्रेस आधिकारिकता विवाद सर्वोच्च प्रवेश गरेको छ। कङ्ग्रेसमा पूर्व सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्चमा पुगेर गगन थापा नेतृत्वको कार्य समितिलाई अवैध भन्दै निर्वाचन आयोगको निर्णय बदरको मागसहित चुनावी कार्यक्रम समेत कङ्ग्रेस विवाद टुङ्गो नलाग्दासम्म स्थगन गर्न माग गरेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसको आन्तरिक विवाद पेचिलो बन्दै गएको छ। निर्वाचनको हठात गगन थापालाई सभापतिको रूपमा मान्यता दिएको भन्दै देउवा पक्षले सर्वोच्च गुहार्ने स्थिति बनेको हो। देउवा पक्षले सर्वोच्च अदालतमा रिट दायर गर्दै विशेष महाधिवेशनले मान्यता नपाउनु पर्ने सहित विवाद निरूपण नहुन्जेलसम्म चुनाव नै स्थगितको माग गरेको छ।
अत्यन्त जटिल विषम परिस्थिति थियो। हामीले अनुरोध गऱ्यौँ, 6 गतेको नोमिनेसन छ, आज यसलाई पेशी चढाएर आज यसको सुनवाई हुनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। तर प्राविधिक कारणले गर्दाखेरि आज पेशी चढेन।
अगाडि।
सबैभन्दा पहिलो ठुलो लोकतान्त्रिक पार्टी जसले निर्वाचनमा भाग लिनका लागि सबैभन्दा पहिले समर्थन जनायो र मनोनयन पत्र दर्ता गर्यो, त्यो पार्टीको निर्वाचन नै खलबलिने गरी, विधि व्यवस्था नै खलबलिने गरी, मुलुकको राजनीति नै चाहिँ अन्यत्र जान सक्ने खतरा हुँदा हुँदै पनि विभिन्न प्रलोभनमा परेर निर्वाचन आयोगका आयुक्तहरूले जे निर्णय गरे, स्वयं त्यहाँभित्र पनि 3 जना आयुक्तमध्ये एकजना आयुक्तले प्रष्ट लेख्नु भएको छ, नेपालको संविधान, कानुन, दल सम्बन्धी ऐन र पार्टीको विधान विपरीत हुने निर्णय भएको हुनाले यस निर्णयमा मेरो स्पष्ट असहमति छ।
संविधान, कानुन, दल सम्बन्धी ऐन, पार्टीको विधान, जुन विधान मुलुकको संविधान, राजनीतिक दल सम्बन्धी ऐनले निर्देशित गरेर राजनीतिक दल गठन गर्नको लागि विधान बनाऊ, विधानको आवश्यकता पर्छ भनेर तिनै संविधान, तिनै ऐन, तिनै कानुनबाट हामीले हाम्रो पार्टीको विधान बनाएका हौँ र त्यो विधानको प्रतिकूल हुने गरी सम्पूर्ण रूपमा न्यायिक निर्णयको विपरीत निर्णय निर्वाचन आयोगको बहुमतले गर्यो। त्यसको विरुद्धमा हाम्रो आज रिट जारी केस गरेका छौँ र हामीलाई विश्वास छ सर्वोच्च अदालतले हामीलाई न्याय दिन्छ।
नेताहरूले सर्वोच्च पुगेर आइतबार नै पेशी तोक्न समेत आग्रह गरेका थिए, तर सर्वोच्चको नियमावलीकै कारण यो सम्भव नभएपछि मंगलबारका लागि पेशी तोकिएको छ। यो निर्णय सर्वोच्चले के गर्ला भन्ने चासोका साथ मंगलबार मनोनयनको दिनसम्मको पर्खाई चुनावका लागि समेत चर्चा र चासोमा रहेको देखिन्छ। तर देउवा पक्षमै रहेका नेताहरू रोक र चार तारे झण्डा रहने पक्षमा रहेको शेखर कोइराला पक्ष भने विखलन्दमा देखिन्छ। काङ्ग्रेसमै रहनेदेखि अदालतको निर्णय स्वीकार गर्ने सम्मका दावीले शेखर पक्षमा देखिएको चिडचिडाहट प्रष्ट देखिन्छ।
यो अलरेडी निर्णय भइसकेको कुरा हो। के बुझ्नु होला भने शेखर कोइरालाहरूलाई अथवा कोइराला फ्यामिलीलाई यो पार्टी फुटेको मन पर्या होला, मन पर्या होला होइन? उहाँहरूको त परिवार त पार्टी बनाउनलाई चाहिँ यार कति वर्ष जेल बसिरहेको छ, सर्वस्व हरण भएको छ। आफ्नो सर्वस्व हरण गरेर बनाएको पार्टी आफू चल्नुपर्छ भने पनि शेखर कोइराला जलेर पनि बचाइदिनुहुन्छ। यसरी बुझ्नुपर्छ, बचाउनुपर्छ। होइन त्यो हुन्छ। अब यस्तो हुन्छ, पार्टी बचाउन लागिरहनु भएको छ नि।
काङ्ग्रेस भनेको एउटा घर हो, एउटा परिवार हो हामी। त्यस कारणले गर्दाखेरि परिवारभित्र कहिलेकाहीँ झगडा हुन्छ, को अगाडि बस्ने को पछाडि बस्ने भन्ने साधारण विषय हो भने मलाई सामान्य विषय हो यो। त्यस कारणले गर्दाखेरि अहिलेको विषयलाई मैले त्यति धेरै चाहिँ तिललाई पहाड बनाएर चाहिँ नि यसलाई लिनुपर्छ भन्ने होइन, सामान्य रूपमै ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
निर्वाचन आयोग पुगेको देउवा पक्षले अदालतबाट दिने निर्णय कुर्ने मनस्थिति बनाएको छ भने शेखर पक्ष भने चुनावमा जाने मनस्थितिमै देखिन्छ। यस्तोमा काङ्ग्रेसको आधिकारिकता विवादसँगै देउवा पक्ष आक्रामक बन्दै सडकमा समेत प्रदर्शन गरिरहेको देखिन्छ। निर्वाचन आयोगमा पनि निवेदन। देउवा पक्षले निर्वाचन आयोगमा पनि निवेदन दिएको छ। आयोगको निर्णय संविधान कानून र राजनीतिक दल सम्बन्धी कानूनको बरखिलाफ रहेको दावी गर्दै पेश गरेको निवेदनमा काङ्ग्रेस विवाद अदालतमा प्रवेश गरिसकेको र विवाद निरूपण नहुन्जेलसम्मका लागि निर्वाचन कार्यक्रम स्थगन गर्न समेत आग्रह गरिएको छ। चुनावी कार्यतालिकामा अघि बढिरहेको निर्वाचन आयोगले काङ्ग्रेसको देउवा पक्षको निर्णयले ठूलो दबावमा परे पनि के गर्छ भन्ने कुनै टुङ्गो लागेको देखिन्न। निर्वाचन आयोगमा देउवा पक्षले सर्वोच्चमा दिएको रिट निवेदनको विवरणसहित आफ्ना दावी पेश गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आगामी प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा झापा क्षेत्र नम्बर 5 देशकै सबैभन्दा चासोपूर्ण निर्वाचन क्षेत्रमध्ये एक बन्ने सङ्केत देखिएको छ। कारण एउटै छ, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएका बालेन शाहबीच यही क्षेत्रमा हुने सम्भावित चुनावी प्रतिस्पर्धाको चर्चा। बालेनले झापा 5बाटै उम्मेदवारी दिने औपचारिक घोषणा नभइसके पनि उनलाई ओलीको सम्भावित प्रतिस्पर्धीको रूपमा हेरिन थालेपछि झापा 5 अहिलेदेखि नै विशेष चासो र चर्चामा छ। एक रिपोर्ट।
झापा 5 ओलीको राजनैतिक उद्गम स्थल हो। 2048 सालदेखि संसदीय राजनीति सुरु गरेका केपी शर्मा ओलीले 2064 सालको संविधान सभा निर्वाचन बाहेक यही क्षेत्रबाट लगातार जित्दै आएका छन्। लामो समयसम्मको प्रतिनिधित्वका कारण स्थानीय संगठन, कार्यकर्ता सञ्जाल र मतदातासँग उनको सम्बन्ध बलियो मानिन्छ। यता बालेन शाह पछिल्लो समयका युवा पुस्तामा लोकप्रिय छवि बनाएका पात्र हुन्। झापा क्षेत्र नम्बर 5 मा ओली र बालेन बीच प्रतिस्पर्धा हुने चर्चा चल्न थालेदेखि यो क्षेत्र चर्चाको केन्द्रमा छ। यस क्षेत्रमा सडक, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार विकासमा ओलीको प्रत्यक्ष पहल रहेको एमालेको दाबी छ। झापाकै स्थायी बासिन्दा हुनु र पार्टी संरचना मजबुत हुनु उनको प्रमुख शक्ति हो।
यही आधारमा एमाले आगामी निर्वाचनका लागि उनलाई यही क्षेत्रबाट एकल सिफारिस गरिसकेको एमाले झापा सचिव लक्ष्मी कार्की बताउँछन्।
यो देशलाई अप्ठ्यारो परेको बेला यो देशको के अरे सबल ढङ्गले यो देशको नेतृत्व गर्न सक्ने र यी सबै के अरे अप्ठ्याराहरूसँग लड्न सक्ने, बाह्य हस्तक्षेपहरूलाई निस्तेज पार्न सक्ने र एउटा दृढ आत्मविश्वास भएको नेता यदि नेपालमा कोही छ भने त्यो केपी शर्मा ओली हुनुहुन्छ। अहिले विभिन्न चाहिँ शक्ति केन्द्रहरूले प्रोजेक्ट गरेका मान्छेहरू पनि आफू चर्चामा आउन केपी ओलीको नाम जोड्ने गर्नु, कुनै न कुनै रूपमा केपी ओलीलाई जोड्ने गरेको उनीहरूको नियति छ।
काठमाडौँ महानगरबाट आइतबार राजीनामा दिएका बालेन शाह वैकल्पिक राजनीतिक धारका प्रतिनिधि मानिन्छन्। जेनजी आन्दोलनपछि स्थापित राजनीतिक नेतृत्वप्रति असन्तुष्टि बढिरहेको सन्दर्भमा बालेनले आफूलाई परिवर्तनको प्रतीकका रूपमा प्रस्तुत गर्दै आएका छन्। यसै क्रममा उनी दमक स्थित लक्की सिटौलाको घरमा सचिवालय स्थापना गरी झापा आउने तयारीमा रहेका छन्। रासपा नेत्री लक्कीका अनुसार बालेन सोमबार साँझ झापा आइपुग्ने बताउँछिन्।
रासोपाले बालेन शाहलाई झापा 5ले मात्रै होइन, देशैले खोजेको अवस्था हो र उहाँले इच्छा गरेको कारणले गर्दा यो क्षेत्रका जनताहरू चाहिँ अब बालेन्द्र शाह आउँदाखेरि झनै उत्कृष्ट हुन्छ भन्ने हिसाबले एकदम जुन जनताको उत्साह थियो, जनताको भावना अनुसार हामी पार्टीका सदस्यहरूले उहाँलाई यहाँ आउँदा ठिक हुन्छ भनेर सल्लाह दिएका हौँ।
यदि ओली बालेनको प्रत्यक्ष भिडन्त हुन्छ भने यसको असर झापा 5मा मात्र सीमित रहने छैन। स्थापित दल र वैकल्पिक राजनीतिक धारबीचको यो प्रतिस्पर्धाले आगामी निर्वाचनको चरित्र नै निर्धारण गर्न सक्ने देखिन्छ। यसले युवा मतदाता, स्वतन्त्र उम्मेदवारी र पार्टी राजनीति बीचको टकरावलाई स्पष्ट रूपमा उजागर गर्नेछ। त्यसैले झापा 5को चुनाव अब सामान्य क्षेत्रीय प्रतिस्पर्धा नभई राष्ट्रिय राजनीतिक बहसको केन्द्र बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायत नदी खोला किनारमा थप 20 मिटर क्षेत्र खाली छोड्नुपर्ने गरी गरेको फैसला उल्ट्याएको छ। आइतबार न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज नेउरौलाको इजलासले सर्वोच्चकै पुरानो फैसला उल्ट्याएको हो। आइतबारको इजलासले उक्त थप 20 मिटरको मापदण्ड लागू नभई सरकारले पहिले कायम गरेको मापदण्ड मात्रै लागू हुने फैसला गरेको सर्वोच्चका रजिस्ट्रार तथा प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। सर्वोच्च अदालतले 2080 पुस 3 गते बागमती, विष्णुमती लगायतका नदी खोलामा बढ्दो प्रदूषण र अतिक्रमण हटाउन भन्दै पुरानो मापदण्डका अतिरिक्त थप 20 मिटर मापदण्ड तोक्ने गरी परमादेश जारी गरेको थियो। काठमाडौँ उपत्यकाका नदी खोला किनारका हकमा 2065 मङ्सिर 1 गते मन्त्री परिषदले 20 मिटरसम्मको मापदण्ड कायम गरेको थियो। त्यसमा नै सर्वोच्च अदालतको सरकारी मापदण्डका अतिरिक्त थप 20 मिटर जग्गा खाली राख्नु आदेश दिएको थियो। सर्वोच्चले बागमती, विष्णुमती, मनोहरा जस्ता मुख्य नदीहरूको दायाँ बायाँ थप 20 मिटर क्षेत्रमा संरचना निर्माण नगर्न आदेश दिएपछि खोला किनारका बासिन्दाले काठमाडौँ उपत्यकाका खोला तथा सडक किनारका बासिन्दाहरूले सङ्घर्ष समिति बनाएर आन्दोलन गर्दै आएका थिए। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति, भूमि अधिकार संरक्षण सङ्घर्ष समिति, विष्णुमती कोरिडोर तदर्थ समिति लगायतका सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका थिए। नेपालमा करिब 81,000 हेक्टर जमिनमा उखुको खेती हुने गरेको छ। विश्वमा उखु उत्पादन गर्ने राष्ट्रमध्ये नेपाल 33औं स्थानमा रहेको छ। नगदे बालीको रूपमा रहेको उखु खेतीका कारण थुप्रैले रोजगारी पाउनुको साथै किसानको आर्थिक हैसियत समेत उकासिएको छ। एक रिपोर्ट।
सर्लाहीमा 3वटा चिनी मिल रहेका छन्, जसमध्ये सबैभन्दा ठूलो इन्दुशङ्कर चिनी उद्योग हरिवनले मङ्सिर 18 गते डोङ्गा पूजा गरी पुस 7 गतेदेखि उखु क्रसिङ सुरु गरेको छ। त्यस्तै बगदह स्थित महालक्ष्मी चिनी उद्योग मङ्सिर 24 गते डोङ्गा पूजा गरी पुस 3 गतेदेखि उखु क्रसिङ सुरु गरेको छ भने धनकौल स्थित अन्नपूर्ण चिनी उद्योगले मङ्सिर 26 गते डोङ्गा पूजा गरी पुस 27 गतेदेखि उखु क्रसिङ सुरु गरेको हो।
शङ्कर चिनी उद्योग लिमिटेड हरिओमले 82-83को क्रसिङ सिजन पुस 7 गतेबाट सुरु गरेका छौँ र हाम्रो उखुको टार्गेट 35 लाख टार्गेट छ, जुनमा हामी चाहिँ क्रसिङ सुरु भइसकेको छ। अहिलेसम्म हामी चाहिँ करिब करिब 6.5 लाख क्रसिङ गरिसकेका छौँ र हाम्रो 6.5 लाख क्रसिङमा दुईवटा भुक्तानी भइसकेको छ। 7 गतेदेखि लिएर पुस 13 गतेसम्म 7 दिनको भुक्तानी 8.5 करोड गरिसकेका छौँ र 13 गतेदेखि 20 गतेसम्मको 8.5 करोडको भुक्तानी 4-5 गते सोमबारको चाहिँ ब्याङ्कमा जम्मा हुँदैछ।
इन्दुशङ्कर चिनी उद्योगले यो वर्ष 35 लाख क्विन्टल उखु खरिद गरेर क्रसिङ गर्ने लक्ष्य लिएको छ। महालक्ष्मी चिनी उद्योगले 20 लाख क्विन्टल र अन्नपूर्ण चिनी उद्योगले 18-20 लाख क्विन्टल उखु क्रसिङ गर्ने लक्ष्य लिएको छ।
अन्नपूर्णको जुन लक्ष्य छ 18-20 लाख जति क्रसिङ गर्ने, यही 82-83को जुन क्रसिङ सुरु भएछ यही पुस 27 गतेदेखि। अब यसपालिको त्यही अलि सञ्चालन पछि भएछ, त्यसको लागि 2.5-3 महिना जति लाग्छ किसानको गन्ना क्रसिङ गर्नको लागि। यसपालिभन्दा यो पर्साल जुन क्रसिङ भयो त्यसको लागि किसानहरूको सबै प्रत्यक्ष प्रमाण छ, जो कि पेमेन्ट पनि राम्रो भयो। अब यसपालि पनि पेमेन्टको लागि गुनासो हुँदैन। त्यस।
संघीय सरकारले गत मङ्सिर 22 गते उखुको मूल्य निर्धारण गरेको थियो। यस वर्षका लागि उद्योगले प्रति क्विन्टल 620 रुपैयाँ र सरकारले अनुदान बापत 70 रुपैयाँ दिने तोकेको छ। गत वर्ष उखुको मूल्य 585 र अनुदान 35 रुपैयाँ सहित किसानले प्रति क्विन्टल 620 रुपैयाँ पाएका थिए। यो पटक किसानले उखुको मूल्य प्रति क्विन्टल 690 रुपैयाँ पाउने भएका छन्।
पुस 3 गतेबाट हाम्रो चिनी मिल सञ्चालनमा आएछ र हाम्रो लक्ष्य हो 20 लाख क्विन्टल उखु क्रसिङ गर्ने, तर त्यो सञ्चालनदेखि नै त्यो 15% पनि अर्ली भेराइटी आएको छैन, पुरै रिजेक्टेड भेराइटी यहाँ क्रसिङ भइरहेछ। त्यो पेमेन्टमा गाह्रो हुन्छ। यसपालि चिनी मिल धेरै मारमा छ। हाम्रो चिनी मिलको पम्पलेट पर्चा पनि जारी भएछ कि यदि रिजेक्टेड भेराइटीको खेती किसान छोडेन भनेदेखि अर्ली भेराइटीको खेती गर्नै पर्छ, गरे नगरे भनेदेखि त्यो मिल सञ्चालन अगाडि वर्ष गर्न सक्दैन।
कृषि प्राविधिक भएको नाताले म सर्लाही जिल्लाका हरेक किसान दाजुभाइहरूसँग यही अनुरोध गर्दछु, फागुनमा काट्ने उखु पुस र माघमा नकाटिदिनुहोस्, किनभने उखु छिप्पिसकेको हुँदैन। उखु नछिप्पिँदा रस उखुमा पसेको हुँदैन। त्यस्ता उखु उद्योगमा लगेर तपाईँले बेचिदिनु भयो भने तपाईँको ओजन कम आउँछ र उत्पादनमा तपाईँलाई मार्का पर्छ। त्यसो भएको हुनाले पुस र माघमा काट्नुपर्ने उखु छिटो पाक्ने जातको पुस र माघमा काटिदिनुहोस्। लेट भेराइटी जुन हामी भन्छौँ त्यो उखु फागुनमा तयारी हुन्छ, त्यो उखुलाई गएर फागुनमा काटिदिनुहोस्। फागुनसम्ममा तपाईँले रोपेको सम्पूर्ण उखुलाई रस पसिसकेको हुन्छ, तपाईँको पनि ओजन बढी आउँछ र उद्योगको साथसाथै किसानको पनि उत्पादन बढी भएको र उद्योगले पनि समयमा चिनी प्रतिलिपि राम्रो पाउँछ, किसानको पनि ओजन राम्रो आउँछ। त्यसो भएको हुनाले दुवैलाई हित हुने काम किसान दाजुभाइले गरिदिनुहोस्।
देशभरिमा सबैभन्दा धेरै उखु खेती सर्लाहीमा हुने गरेको भए पनि पछिल्ला केही वर्ष यता लगातार उखु उत्पादन घट्दै गएको चिनी उद्योगहरूको तथ्याङ्कमा उल्लेख छ। उखु उत्पादन घट्दै जानुमा उखु उत्पादक किसानहरूको लागत अनुसार मूल्य लामो समयसम्म नपाउँदा गर्नु परेको आन्दोलनको मुख्य कारण रहेको उखु उत्पादक किसान अगुवा एवं नेपाल उखु उत्पादक संघका अध्यक्ष राजकुमार उप्रेती बताउँछन्।
मिल सञ्चालन भएको नि 2-3 दिन भएकाले त्यहाँ धेरै लामो समय भएको छैन। त्यहाँ अब मिल पनि भर्खर सुरु भएको छ। गत वर्षको पनि अब दिने प्रतिबद्धता जनाएको छ, अब तर बाँकी नै देखिन्छ। त्यहाँ किसानहरूले र उद्योगबाट पैसा नपाएको गुनासो पनि छ। उनीहरू पनि अब दिनको लागि चाहिँ अब तयारी गरिआएको होला, तर दिन सकेको छैन।
यसअघि 19,000 बिघा क्षेत्रफलमा उत्पादन हुँदै आएको उखु वर्षेनी भारी मात्रामा गिरावट हुँदै आएको भए पनि उखु यस वर्षदेखि बढ्ने अनुमान रहेको कृषि ज्ञान केन्द्र सर्लाहीको तथ्याङ्कले देखाएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको।
भिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
Abarjana Trading Private Limited.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नमस्ते साहुजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साहुजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हातमा।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। सुरक्षा घरको
साथ जीवनभरको।
दिनको सुरुवात सूर्योदय र चियाबाट मात्र होइन, तथ्य र पृथक दृष्टिकोणबाट पनि सुरु हुन्छ।
जहाँ साँचो खबर, विश्वासिलो स्रोत र निष्पक्ष आवाज एकैसाथ बोल्छ हरेक पानामा। न्यूज 24 दैनिक, हरेक बिहानी नयाँ खबर।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण केबल कार।
मेहनतको रङ झल्किन्छ।
घर कस्तो राम्रो देखेको है।
अल्टिमा प्रोटेक्ट साइन हो। उडान भर्ने सपनामा, खुसी छर्ने आफ्नामा मेहनतको रङ झल्किन्छ। अविरल वर्षा होस् या टन्टलापुर घाम, मायाले सबै सहिदिन्छ। बाधा अड्चनलाई छेकिरहनु, सालौं साल चलिरहनु, क्या खुब सदाबहार यो टेक्दछ। मेहनतको रङ झल्किन्छ। हाम्रो खुसीका निम्ति निरन्तर परिश्रम गर्दछ। उसकै उज्यालो निखार घर आँगनमा चम्किन्छ। बाहिरी भित्ताको लागि एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। अब सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेमा टिकट वितरणलाई लिएर असन्तुष्टि बढेको छ। शनिबार बसेको सचिवालय बैठकले ओली एकपक्षीय रूपमा हाबी बन्दा असन्तुष्टि बढेको हो। शनिबारको एमाले सचिवालय बैठकमा 165 मध्ये 140 निर्वाचन क्षेत्रको टुङ्गो लगाएको थियो। तीमध्ये ईश्वर पोखरेल समूहलाई टिकट दिएको छैन। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा फरक समूह बनाएर आन्तरिक प्रतिस्पर्धामा उत्रिएकाहरूलाई उम्मेद्वार नै नबनाएपछि यसको प्रभाव आगामी निर्वाचनमा पर्ने देखिएको छ। एक रिपोर्ट।
नेपालको राजनीतिमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यस्ता पात्र हुन् जसले प्रतिशोधको राजनीतिलाई प्रमुख हतियार बनाउने गर्छन्। चाहे त्यो पार्टीभित्र होस् या बाहिर, आफ्ना विरुद्ध बोल्नेलाई ठेगान लगाउने उनको शैली पुरानै हो। यति बेला पुनः ओली पार्टीको 11औं महाधिवेशनमा फरक समूह बनाएर प्रतिस्पर्धामा उत्रिएका नेताहरूलाई आसन्न चुनावका लागि टिकट दिएका छैनन्। यसले ओलीको प्रतिशोधी भावना स्पष्ट देखिएको छ। पार्टीको 10औं महाधिवेशनमा आफू विरुद्ध उम्मेदवारी दिएका भीमरावलाई त्यसैगरी निषेध गरिएको थियो। ईश्वर पोखरेल समूहमा रहेर प्रतिस्पर्धामा उत्रिएका नेताहरूलाई दोस्रो रोजाइमा राख्दै अनुकूलका उम्मेद्वार चयन गर्न लागि परेपछि एमालेमा आन्तरिक विवाद चुलिएको छ। उम्मेद्वार छनौटका लागि बसेको शनिबारको सचिवालय बैठकमा एमाले उपमहासचिव योगेश भट्टराईले नोट अफ डिसेन्ट गर्दै 4 बुँदे फरक मत नै राखेका छन्। उक्त सचिवालय बैठकबाट प्रत्यक्षतर्फ 165 मध्ये 140 क्षेत्रको नाम टुङ्गो लगाइएको छ भने 25 निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो नलगाई होल्डमा राखिएको छ। दैलेखबाट सिफारिस भए पनि विष्णु रिजालले टिकट पाउन सकेनन्। टिकट वितरणमा भएको असन्तुष्टिहरू नेताहरूले सामाजिक सञ्जालबाटै पोख्न थालेका छन्। होल्डमा रहेका केही चर्चित अनुहार। ईश्वर पोखरेल। 11औं महाधिवेशनमा अध्यक्ष ओली विरुद्ध प्यानल नै बनाएर उत्रिएका ईश्वर पोखरेलको नाम होल्डमा छ। धेरैले यसलाई चासोपूर्वक लिएका छन्। 2079को निर्वाचनमा काठमाडौँ 5मा काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलसँग पोखरेल पराजित भएका थिए। यद्यपि ओली पक्षधर नेताहरू ईश्वरबारे तीनवटा क्षेत्रमा छलफल भइरहेको बताउँछन्।
कमरेड ईश्वर पोखरेलकै नाम 3 ठाउँबाट आएको छ। पार्टी अध्यक्षले त्यो 3 ठाउँमध्ये उहाँ जुन ठाउँमा चाहनुहुन्छ त्यही ठाउँमा उम्मेदवार बनाउने भन्ने पार्टीको नीति छँदैछ। अब नाम चर्चाका लागि पठाऊ भन्ने तर चुनाव लड्न आउँदैन भन्ने हुँदा त त्यहाँ अर्को एउटा साथीको सम्भावना पनि त त्यसले कमजोर बनायो। र मान्छेलाई के पर्ने भयो भने नेता आउने हुँदा चाहिँ फलानु, त्यो नआउने भएकाले मात्रै यो उठ्यो भन्ने कुरो गर्दा त्यसले पनि चुनावी वातावरणलाई कतिको सहयोग बनाउँछ। त्यसले गर्दा हामी कहाँ त्यो छैन।
अब अरू मान्छेहरू पनि म तपाईँहरूलाई यति कुरा आग्रह गर्छु, हाम्रो पदाधिकारीमा भएकै साथीहरू पनि त हिजो केपी ओलीसँग जोडिएका अथवा त्योभन्दा पृथक भएकाले पनि टिकट पाउनु भएकै छ।
शङ्कर पोखरेल। इतर पक्षमाथि अन्याय भएको विश्लेषण हुने भएले अध्यक्ष ओलीले महासचिव शङ्कर पोखरेललाई पनि होल्डमै राखेका छन्। अघिल्लो निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 मा तत्कालीन माओवादी नेता रेखा शर्मासँग पोखरेल पराजित भएका थिए। उनी सोही निर्वाचन क्षेत्रका लागि उम्मेद्वार तयार भए पनि बाहिरी माहौल मिलाउन रणनीतिक चाल चालेको दावी गरिएको छ। योगेश भट्टराई। 11औं महाधिवेशनमा ईश्वर प्यानलमा रहेर पनि उपमहासचिवमा बाजी मारेका योगेश भट्टराईको नाम होल्ड छ। ताप्लेजुङबाट अघिल्लो पटक सांसद बनेका भट्टराईलाई ओलीले च्यालेन्ज गरेका हुन्। देशभरको जुनसुकै निर्वाचन क्षेत्रबाट सांसद बन्ने दावी गर्ने भट्टराई नेतृत्वको दबावमा पर्दा नोट अफ डिसेन्टको अवस्थामा पुगेका छन्। योगेश केबल कार आन्दोलनका कारण आफ्नो क्षेत्रमा आलोचित बनेको ओलीको तर्क छ। ओलीले होल्ड गरेका अधिकांश ईश्वर पोखरेलको पक्षमा खुलेका नेताहरूको निर्वाचन क्षेत्र हो। महासचिवमा भिडेका सुरेन्द्र पाण्डेदेखि गोकुल बास्कोटा हुँदै ठाकुर गैरे त्यसको शिकार भएका छन्। बास्कोटा र गैरे अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ बाजी मारेका नेता हुन्। बास्कोटा काभ्रे 2 र गैरे पाल्पा 2बाट सांसद बनेका थिए। दुवै क्षेत्रमध्ये पाल्पा 2मा विष्णु पौडेललाई टिकट थमाइएको छ। यस्तै कर्ण थापा, कृष्ण गोपाल श्रेष्ठ, उषा किरण तिमिल्सना, नारद मुनि राणा, राजन भट्टराई सहितका नेताहरूको क्षेत्र पनि होल्डमा छ। तर चुनाव जित्न आर्थिक, भौतिक र नैतिक क्षमता चाहिने र पार्टीले त्यसको मूल्याङ्कन गरेर टिकट वितरण हुने एमाले सचिव ढकालको तर्क छ।
एकदमै गलत कुरा हो, किनभने अहिले पार्टी अध्यक्षले अध्यक्षमा उठेर पराजित भएका मान्छेसँग के हस्तक्षेप गर्ने र? यो दुनियाँमा लोकतन्त्रको विधि नै के हो भने एउटा हामी प्रक्रियामा गयौँ, कार्यकर्ताले म्यान्डेट दिए, हामी एउटै पार्टीमा एउटै नीति एउटै विचार मानेर आएका छौँ। तर नेतृत्व गर्ने र काम गर्ने अभिभारा कसलाई दियो भन्दा केपी ओलीको नेतृत्वमा जो अहिले केन्द्रीय कमिटीमा हामी छौँ, हिजो कसले कहाँबाट के प्रतिस्पर्धा गऱ्यौँ भन्ने होइन, अहिले जो नेतृत्वमा छौँ ती सबैलाई म्यान्डेट दिएको छ। अब हिजोको फलानु मान्छेलाई यो गरेका थिए, त्योभन्दा पहिले पार्टी छोडेका फलानालाई यो गरेका थिए भन्ने कुराको त्यो कुनै अर्थ छैन।
ओली पक्षका युवा नेतालाई समेट्ने प्रयास। एमालेमा भेटरान मानिएका अनुहारले टिकट नपाउँदा ओली निकट भएर गतिविधि गरिरहेका युवा विद्यार्थी नेताहरूले भने अवसर पाएका छन्। यी मध्येका हुन् पर्वतबाट पदम गिरी, रामेछापबाट माधव ढुङ्गेल, मकवानपुर 2बाट महेश बर्तौला, आरसी लामिछाने गोर्खा 1बाट, डोटीबाट दीपक धामी, ओखलढुङ्गाबाट अस्मिता थापा, कञ्चनपुर 1बाट कमला बोहरा, कञ्चनपुर 2बाट बचनबहादुर सिंह, कैलाली 1बाट द्वारिका नेउपाने, रोल्पाबाट गोकुल घरती, महोत्तरी 4बाट सरोज यादव। युवा पुस्ताको आन्दोलनपछि एमाले अध्यक्ष ओलीले युवालाई महत्त्व दिएको तर्क ओली निकटका नेताहरूको छ। साँच्चीकै युवा पुस्तालाई समेट्न खोजिएको हो वा आफ्ना प्रतिस्पर्धी समूहलाई निषेध गरिएको हो भन्ने मनोनयनको समयसम्ममा भेद खुल्ने नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट विष्णु विक्रम भण्डारी।
काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर बालेन्द्र शाह बालेन फागुन 21 गते तोकिएको निर्वाचनका राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्ने पक्का भएको छ। शाह झापा 5बाट उम्मेद्वार बन्ने चर्चा छ, तर राष्ट्रसभाभित्र काठमाडौँ 2 र महोत्तरीबाट समेत उनलाई उम्मेद्वार बनाउने विषयमा छलफल जारी छ। आइतबार काठमाडौँ महानगरपालिकाको उपप्रमुखलाई सचिवालय मार्फत राजीनामा पत्र बुझाएर निस्किएका बालेन बेलुकी जनकपुर पुगेका छन्। सोमबार उनले जनकपुरमा चुनावी आमसभामा सम्बोधन गर्दैछन्। एक रिपोर्ट।
आइतबार काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिने कि नदिने भन्ने विषयमा दोधारमा देखिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अन्तिम समयमा उपप्रमुख सुनिता डंगोललाई सचिवालय मार्फत राजीनामा पत्र पठाए। पत्र पठाए लगत्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेका थिए। उनी वनस्थली पुग्दा उनको स्वागतमा ठूलो भिड जम्मा भएको थियो। उनी पुगेपछि समर्थक र रासोपाका नेता तथा कार्यकर्ताहरूले उनको पक्षमा नारा लगाएका थिए। बालेनले रासोपाको मुख्यालयमा पुगेर घन्टी बजाए। उनीसँगै जेन्जी अभियन्ता सुदन गुरुङ पनि साथमा नै थिए। उनलाई स्वागत गर्न पार्टी सभापति रवि लामिछाने बाहिर निस्किए। दुवैबीच कसिलो अङ्कमाल समेत भयो। त्यस लगत्तै 10 मिनट मात्रै पार्टी कार्यालयमा बसेर बालेन जनकपुरतर्फ प्रस्थान गरे। बालेनलाई रासोपाले वरिष्ठ नेताको स्थान दिएको छ। पहिलो पटक रासोपा केन्द्रीय कार्यालय पुगेका उनले पदभार ग्रहण समेत गरेका छन्। रासोपाको केन्द्रीय समितिको बैठकले 165 निर्वाचन क्षेत्रमा नै उम्मेद्वारको नामावली टुङ्गो लगाउन सचिवालयलाई जिम्मेवारी दिएको छ।
प्रतिनिधि सभा सदस्य छनौटको लागि आज सिफारिस भएको थियो छनौट सिफारिस समितिबाट। त्यसको फाइनल गर्नको लागि चाहिँ सचिवालयलाई त्यसको अधिकार दिएको छ। त्यति नै आजको सम्पूर्ण निर्णय।
सचिवालयले तय गर्नेछ अन्तिम चाहिँ नामावली उहाँले।
बालेनले आधिकारिक रूपमा आइतबारदेखि रासोपामा जोडिएको सन्देश दिएपछि रासोपाका नेता तथा कार्यकर्ताहरू समेत उत्साहित देखिएका छन्। पुराना दलका विकल्पका रूपमा हेरिएका शक्तिहरू ध्रुवीकृत हुँदा निर्वाचनमा यसले सहजता प्रदान गर्ने उनीहरू बताउँछन्।
जनताले रुचाइएका दुई वैकल्पिक शक्तिहरू, तपाईँले भने जस्तो दुई वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदा गर्दा अहिले जनता एकदमै उत्साहित र यो परिवर्तनशील एउटा यात्रामा अब यो मिलनले एउटा चाहिँ पक्कै पनि चाहिँ एउटा चाहिँ रिजल्टमा पुग्न सकिन्छ भन्ने जनतामा, आम जनतामा अपेक्षा छ। र पार्टी अब एक ढिक्का भई यहाँ दुई शक्ति आए, दुई शक्ति आएपछि कसरी चाहिँ यिनीहरू मिलेर जालान् भन्ने प्रश्नहरू पनि रहिरहँदाखेरि एक ढिक्का भएर जान्छ। अब यो सिङ्गल रासोपा र घन्टी मात्रै चिनिन्छ, यहाँ नेताको यताको को उताको भन्ने कुरा हुँदैन।
जुन सांसदहरू आउँछन् र प्रत्यक्षहरू मिलाएर चाहिँ उहाँहरूको चाहिँ एउटा एकल सरकार भइसकेपछि भोलि संसदमा गएर त्यहाँबाट चाहिँ एउटा चाहिँ विधानहरू पारित गर्न, जुन हाम्रो संविधान चाहिँ संशोधन गर्ने कुरा छ, जेनजीले उठाएको कुराहरू, र जब हामीले संसदबाट नीतिगत रूपमा चाहिँ जुन संशोधन गरेर गर्न सकिने कामहरू छन् त्यस्तोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै काम गर्न सक्छ भन्ने हामीलाई लाग्छ।
काठमाडौँ महानगरपालिकाबाट विदाई भएका बालेनलाई महानगरपालिकाले औपचारिक विदाई गर्ने तयारीमा थियो, तर बालेन उपस्थित भएनन्। तर उनको राजीनामा लगत्तै उपमेयर सुनिता डंगोलले भने बोर्ड बैठक डाकेर धन्यवाद ज्ञापन गरेकी छिन्।
आफ्नो कार्य अवधिभरि काठमाडौँ महानगरपालिकाको विकासको लागि काठमाडौँ महानगरपालिकामा सुशासन र सँगसँगै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपले सकारात्मक भूमिका जति खेल्नुभयो, उहाँहरूको नेतृत्वमा भएका सम्पूर्ण सकारात्मक कार्यहरूका लागि हृदयदेखि नै हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी उहाँले आगामी दिनमा पनि काठमाडौँ महानगरपालिकालाई हामी सबैजनालाई महत्त्वपूर्ण सल्लाह, सुझाव र सहयोग पनि गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
काठमाडौँबाट 5 बजेको फ्लाइटमा जनकपुर प्रस्थान गरेका बालेन र रासोपा सभापति रवि लामिछानेले सोमबार जनकपुरमा आयोजना गरिएको सभालाई सम्बोधन गर्नेछन्। आइतबार जनकपुर स्थित विमानस्थलमा बालेनको स्वागतमा समर्थकहरूको समेत भिड लागेको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसी र अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
हरेक वर्षको माघ 4 गते मनाइने बाख्रा दिवस यो वर्ष पनि बाख्रा पालक किसानहरूले भव्यताका साथ मनाएका छन्। पाँचौं बाख्रा दिवसको अवसरमा नेपाल व्यावसायिक बाख्रा पालक महासंघको आयोजनामा भएको कार्यक्रममा नयाँ दृश्य देखियो। किसानले पालेका बाख्रालाई प्रदेशका कृषि मन्त्रीले माला लगाएर बाख्रा दिवसको उद्घाटन गरे। एक रिपोर्ट।
पाँचौं राष्ट्रिय बाख्रा दिवस आइतबार हेटौँडामा भव्यताका साथ मनाइएको छ। नेपाल व्यावसायिक बाख्रा पालक महासंघको आयोजनामा सम्पन्न कार्यक्रममा प्रदेश सरकारका कृषि मन्त्री र कृषि मन्त्रालयका सचिव प्रमुख अतिथिका रूपमा सहभागी भए। कार्यक्रममा मन्त्री र सचिवले बाख्रालाई सयपत्री फूलको माला लगाइदिँदै दाना खुवाए। नेपाल व्यावसायिक बाख्रा पालक महासंघका अध्यक्ष गोविन्द सुवेदीको आफ्नै बाख्रा फार्ममा आयोजना गरिएको कार्यक्रम विगत 5 वर्षदेखिको राष्ट्रिय स्तरमै मनाइँदै आएको बाख्रा दिवसको निरन्तरता हो। बाख्रा पालनलाई व्यावसायिक रूपमा प्रवर्धन गर्दै किसानको हौसला बढाउने उद्देश्यका साथ बाख्रा दिवस मनाइँदै आएकोमा यो वर्ष देशकै ठूलो बाख्रा फार्ममा दिवस मनाइएको हो। हेटौँडा उपमहानगरपालिका 3 मा रहेको सिमलथली एग्रो प्राइभेट लिमिटेडमा 1000 भन्दा बढी बाख्रा र उन्नत जातका खसी बोका पालन गरिँदै आएको छ। निजी लगानीमा सञ्चालित फार्म पछिल्लो समय कृषि अवलोकन केन्द्रको रूपमा समेत विकास हुँदै गएको छ। नेपाल व्यावसायिक बाख्रा पालक महासंघका अध्यक्ष समेत रहेका सुवेदीले सुरु गरेको यो फार्ममा हाल देशभरका आधा दर्जन बढी लगानीकर्ता भित्रिएका छन्। बोयर, सान्नानी जस्ता उन्नत जातका बाख्रा पालन गरिँदै आएको फार्मले अन्य किसानहरूलाई बाख्रा पाल्न दिने गरेको छ भने उनीहरूले पालेका बाख्राहरू बजार भाउभन्दा उच्च मूल्य दिएर आफैले किनिदिने समेत गरेको छ।
यो सिमलथरी एग्रो प्रालीले चाहिँ अब हाम्रो यो देशैभरिको किसानको लागि चाहिँ सहयोगहरू कसरी पाएको छ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ हामी नसल सुधारको लागि जुन ब्याडे बोकाहरूलाई उपलब्ध गराउने, अब वरिपरिको यस जुन आफ्नो यसको वरिपरि जुन आफ्नो गाउँठाउँको वरिपरि जिल्लाको वरिपरिकोलाई चाहिँ अब ब्याड लगाउनेदेखि लिएर नसल सुधारको लागि गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ। सँगसँगै अब यो बाख्रा पालन किसानहरूको जुन अब सरकारसम्म जुन हामीले मागहरू राखेको कुराहरूलाई नपुग्ने कुराहरूलाई चाहिँ यहाँ जस केन्द्रीय अध्यक्ष भएको नाताले उहाँहरूले सम्भव भएको कोसिस चाहिँ किसानहरूलाई जुन कानुन माध्यमबाट सरकारसम्म ढकटाउने कोसिसहरू चाहिँ।
फर्म यो यहाँ हाम्रो फर्मबाट धेरै सहयोग नि। तपाईँको बजारमा लान, बजारमा बेच्नु पऱ्यो भने त्यो पाठीको 45-4 हजारभन्दा आउँदैन। तर त्यही पाठो बेच्दाखेरि हामीले 20 किलोको पाठो बेच्नु पऱ्यो भनेदेखि हाम्रो साधारण लोकल राम्रो अलिकति होइन, अलिकति गुणस्तरीय खालको आएको छ भने 500 रुपियाँ दिनुहुन्छ उहाँहरूले। अनि 500 रुपियाँ दिँदाखेरि अब एउटै बाख्राको अब 10,000 आउनु 20 किलोको, नभए त्यही 20 किलो पाठो हामीले बजारमा बेच्नु पऱ्यो भने 4500 5,000 त्योभन्दा बढी चाहिँ आउँदैन।
ठूलो क्षेत्रफलमा व्यवस्थित खोर बनाएर गरिएको बाख्रा पालन हेर्न विभिन्न जिल्लाबाट पुग्दछन्। 10 करोड लगानीमा सञ्चालन गरिएको यस फार्मबाट जिल्लाको 17 स्थानमा 45वटा समूह बनाएर किसानहरूलाई तालिम दिने, बिउ बोका दिने तथा उनीहरूले उत्पादन गरेका बाख्राहरू बजार भाउभन्दा महँगो मूल्यमा किन्ने गरिएको छ।
मकवानपुर जिल्लाको विभिन्न पालिकाहरूमा चाहिँ 17 ठाउँमा 45वटा समूह बनाएर 17 ठाउँमा चाहिँ किसानहरूलाई त्यहाँ किसानहरूलाई तालिम दिने अनि बिउ बोका दिने, सपोर्ट गर्ने अनि त्यहाँ उत्पादन भएको चिज चाहिँ उनीहरूले बिक्री गर्ने भन्दा पहिला बिक्री गरिराखेको भन्दा महँगो मूल्यमा खरिद पनि गरिदिने, बजारको सम्म उ गरेर चाहिँ त्यस्तो कार्यक्रम अहिले चाहिँ 5000 बाख्रामा चाहिँ नस्ल सुधारको कार्यक्रम पनि चलाइरहेछौँ र उनीहरूको उसको बिक्री को पनि ग्यारेन्टी गरेर चाहिँ त्यसरी काम गरिरहेछौँ सिमलथलीले।
यता कार्यक्रमका अतिथि प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवले पशुपालन व्यवसायका लागि मन्त्रालयले 4वटा स्तम्भ बनाएर काम गर्दै आएको बताए। किसानहरूलाई यही व्यवसायमै टिकाउनका लागि विभिन्न कामहरू गरेर सहयोग गर्दै आइरहेको उनको दाबी छ।
पशुपालन व्यवसायमा हामीले विशेष गरी चारवटा एउटा खम्बा स्तम्भ मानेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। एउटा पहिलो हो नस्ल सुधार, अर्को पोषण, अर्को स्वास्थ्य र बजार। भनेपछि हाम्रो चाहिँ यो लाइभ स्टक सेक्टरमा चाहिँ यो पिलार भनेर भनिन्छ, जुन हामीले प्रवर्धनको लागि सहयोग गर्छौँ। ब्रिडिङ, फिडिङ, हेल्थ र मार्केटिङ भनेर यो चारवटा, यही चारवटा फ्रेमभित्रै हाम्रो चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेका छन्।
पाँचौं राष्ट्रिय बाख्रा दिवसले बाख्रा पालनलाई परम्परागत पेसाको रूपमा सीमित नराखी आधुनिक प्रविधि, लगानी र बजारसँग जोडिएको व्यावसायिक उद्यमको रूपमा विकास गर्न सकिने सन्देश दिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युज र अझै ब्याङ्कसन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी महिला टी20 विश्वकप छनौटको आफ्नो पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 123 रनको लक्ष्य थाइल्यान्डले 16.5 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। थाइल्यान्डका लागि नाथाकान चातनामले अर्धशतक बनाएका थिए। बलमा 9 चौका र 39 बलमा 9 चौका र 1 छक्का सहित not out 57 run जोडिन्। बलिङतर्फ नेपालका लागि सरिता राणाले 2 विकेट। किर्तिपुर स्थित टियु रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा अल आउट हुँदै 122 रन जोडेको थियो। बिन्दु रावलले सर्वाधिक 44 रन बनाएकी थिइन्। सम्झना खड्काले 11 बलमा 26 रन बनाइन्। रुबिना छेत्रीले 2 छक्का र 1 चौकासहित 10 बलमा 17 रन बनाइन्। थाइल्यान्डका लागि थिप्पान्चाले 4 ओभरमा 15 रन दिएर 4 विकेट लिइन्। ओनिचाले 2 र सुनिता सुलिपर्ण र चनिदाले 1-1 विकेट लिएका थिए।
मिडल अर्डर चल्न नसक्दा 30-40 रन कम भएको र हार बेहोर्नु परेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्माले बताइन्। ओपनिङमा बिन्दु रावल र सम्झना खड्काले राम्रो सुरुवात दिएका थिए। आफू पूजा महतो र रुबिना छेत्रीले मिडल अर्डरमा राम्रो गर्न नसक्दा कम योगफलमा नै रोकिनु परेको उनको भनाइ छ।
What went रङ भन्दा पनि हामी I think 30-40 run चाहिँ सर्ट भयौँ रनमा चाहिँ। जसरी स्टार्ट ओपनिङ पार्टनरले एकदमै राम्रो गर्नुभएको थियो, बिन्दु र एसकेले, सम्झनाले। सो त्यो पार्टनरसिप I mean 10 ओभरसम्म एकदमै राम्रो गइरहेको थियो। I think त्यसपछिको पूजा र मेरो विकेटले चाहिँ माइट बी अलिकति रनमा चाहिँ एक्जिक्युसन हुन सकेन, त्यो कारणले चाहिँ हुनसक्छ।
नेपालले अर्को खेल बिहिबार नेदरल्यान्डसँग खेल्नेछ। जारी ग्लोबल छनौट प्रतियोगिता हेर्न नेपाल क्रिकेट संख्यानले दर्शकहरूका लागि निःशुल्क गरेको छ। थाइल्यान्डमा जारी साफ फुटसल च्याम्पियनसिपमा नेपालले भारतसँग 3-3 को बराबरी गरेको छ। दुई परको अग्रता जोगाउन नसक्दा नेपालले बराबरीमा खेल टुङ्ग्यायो। नेपालका लागि विक्रान्त सिंह लामा, अमित लामा र विजय श्रेष्ठले गोल गरी भारतलाई बराबरीमा रोकेको हो। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-0 हराएको थियो। महिला साफ फुटसलमा भने नेपालले 1 जित, 1 बराबरी र 1 हार बेहोरेको छ। पहिलो खेलमा श्रीलङ्कासँग 2-2 बराबरी खेलेको महिला टिमले दोस्रो खेलमा माल्दिप्सलाई 5-0 ऐतिहासिक जित निकालेको थियो। शनिबार भारतसँग 8-1 को पराजय बेहोरेको थियो। यसबीच काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिग फुटबलमा भने एपीएफ क्लब र सङ्कटा क्लबले पहिलो जित दर्ता गरेको छ। आइतबार भएको खेलमा एपीएफले फ्रेन्च क्लबलाई 1-0 तथा सङ्कटाले काँक्रे बिहारलाई 4-0 पराजित गरेको थियो। ए डिभिजन लिगका 13 र एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएको 4 गरी 17 टोलीले बिना रेलिगेसनको राष्ट्रिय लिग खेलिरहेको छ। अब 24 वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कङ्ग्रेसको गगन थापा समूहलाई निर्वाचन आयोगले मान्यता दिएपछि देउवा समूहले सर्वोच्च गुहार्यो। आयोगको निर्णय विरुद्ध दायर रिटको मंगलबारका लागि पेशी तोकियो।
न्यायिक निर्णयको विपरीत निर्णय निर्वाचन आयोगको बहुमतले गर्यो, त्यसको विरुद्धमा हाम्रो रिट जारी पेश गरेका छौँ।
आसन्न प्रतिनिधि सभा निर्वाचनको टिकट वितरणलाई लिएर एमालेमा असन्तुष्टि चुलियो। महाधिवेशनमा ओली विरुद्ध फरक समूह बनाउनेहरूको रुवाबासी। 25 निर्वाचन क्षेत्रको उम्मेद्वार घोषणा बाँकी।
हाम्रो पदाधिकारीमा भएकै साथीहरू पनि त हिजो केपी ओलीसँग जोडिएका अथवा त्योभन्दा पृथक भएकाले पनि टिकट पाउनु भएकै छ।
केपी ओलीको पकड क्षेत्र मानिने झापा 5मा बालेन शाहले उम्मेदवारी दिने भएपछि सर्वत्र चासो। मेयरबाट राजीनामा दिएर बालेन चुनावी अभियानमा चर्चित मेयरहरूको धमाधम राजीनामा। काठमाडौँ उपत्यकाको खोला किनारको थप 20 मिटरको मापदण्ड सम्बन्धीको फैसला सर्वोच्चले उल्टायो। सरकारले पहिले कायम गरेको मापदण्ड मात्रै लागू हुने स्थानीयको आन्दोलन स्थगित। र आइसिसी महिला टी20 विश्वकप छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित। साफ पुरुष फुटसल च्याम्पियनसिपमा भारतसँग नेपाल बराबरीमा रोकियो। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।